हामीले अब युज गर्ने कोडहरू भनेको फर्स्ट एन्ड फरमोस्ट कोड भनेको चाहिँ हाम्रो Seismic Design of Buildings in Nepal, NBC 105 2025। NBC 105को तिनवटा भर्जन छ। फर्स्ट भर्जन भनेको सबभन्दा पुरानो भर्जन, 1994मा फर्स्ट टाइम निकालेको थियो होइन, त्यो भर्जन छ। अनि त्यसपछि अपडेट भएर 105 2020 होइन, 2020मा निकालेको थियो। अनि अहिले रिसेन्टली मात्र 2025 पनि आइसकेको छ। सो हामीले युज गर्ने भनेको चाहिँ सबभन्दा लेटेस्ट भर्जन नै युज गरिराख्नुपर्ने हुन्छ। सो हामीले 105 2025 version use गरेर चाहिँ हामीले चाहिँ सिस्मिक डिजाइन चाहिँ गर्छौँ। त्यसपछि सँगसँगै हामीले चाहिँ चेक गर्नको लागि अथवा कम्पेयर गर्नको लागि इन्डियन स्ट्यान्डर्डको चाहिँ सिस्मिक डिजाइन कोड, जसलाई चाहिँ के भन्छ 1893 पार्ट 1, अब त्यसको पनि 2016 भर्जन छ, 2025 भर्जन पनि छ। त्यो दुइटैलाई चाहिँ हामीले चाहिँ प्यारलली लगेर कम्पेयर गर्नको लागि मात्र, डिजाइन चाहिँ गर्दैनौँ यसबाट। त्यसपछि सिस्मिक डिजाइन कोड बाहेक अरू सबै कोड चाहिँ हामीले IS नै फलो गर्छौँ, इन्डियन स्ट्यान्डर्ड नै फलो गर्छौँ, जुनमा चाहिँ IS 456 भनेको चाहिँ कङ्क्रिट कोड भयो। SP 16 भनेको चाहिँ स्पेसल ह्यान्डबुक हो। यो चाहिँ तपाईँहरूले ब्याचलर्स पढ्दाखेरि आरसिसीमा कोलुमहरू डिजाइन गरिदिन्थ्यो, बिमहरू डिजाइन गरिन्थ्यो, जसमा चाहिँ पिएम इन्टरेक्सन कर्भहरू होइन, पिएम इन्टरेक्सन कर्भहरू युज गरेर चाहिँ हामीले कोलुमहरू डिजाइन गर्ने हो। त्यही कोड नै हो है यो SP 16 भनेको। अब त्यसपछि चाहिँ IS 3920 2016 होइन, 2016 भनेको यो चाहिँ इन्डियन स्ट्यान्डर्डको चाहिँ डक्टाइल डिटेलिङ कोडहरू भयो। अनि यो पनि हामीले सँगसँगै हेर्छौँ। SP 34 भनेको पनि डक्टाइल डिटेलिङ ह्यान्डबुक नै हो। यसमा चाहिँ मोर डिटेल तरिकाले चाहिँ दिएको छ। अनि अर्को कोड भनेको चाहिँ IS 875 हो। 875मा चाहिँ तिनवटा पार्ट छ। पार्ट 1 भनेको चाहिँ डेड लोडको लागि, डेड लोड कति कति कन्सिडर गर्ने, जस्तो कि हामीले बिल्डिङमा फ्लोर फिनिसको कुरा गरौँ न होइन, बिल्डिङमा फ्लोर फिनिस राख्दाखेरि टाइल युज गरे अरे, अब टाइलको वेट कति लिने त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। आधिकारिक कतैबाट त आउनु पर्यो नि त टाइलको वेट यति लिई भनेर। जस्तो कि ग्रेनाइट होला, ग्रेनाइट युज गर्दा ग्रेनाइटको वेट कति लिने भन्ने एउटा आधिकारिक इन्फर्मेसन चाहिँ कताबाट युज गर्ने भन्दाखेरि चाहिँ हामीले 875 पार्ट 1बाट। त्यसै गरी 875को पार्ट 2 पनि छ। पार्ट 2 भनेको चाहिँ इम्पोज लोड अथवा लाइभ लोड। अब जस्तो कि हाम्रो बिल्डिङ कस्तो खालको बिल्डिङ छ, बिल्डिङ सिस्टम कस्तो खालको, रेसिडेन्सियल बिल्डिङ हो कि कमर्सियल बिल्डिङ हो कि मर्केन्टाइल बिल्डिङ हो कि, त्यो बिल्डिङभित्र पनि त्यहाँको भित्रको कोठाहरू अथवा त्यहाँको भित्रको रुम स्पेसहरू चाहिँ के पर्पजको लागि युज भइरहेको छ त्यो अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट लाइभ लोडको भ्यालुहरू चाहिँ दिएको छ कि यो कोडमा होइन। त्यसैले हामीले सबभन्दा पहिला त कस्तो टाइपको बिल्डिङ हो हाम्रो हेर्नु पर्यो, त्यो बिल्डिङभित्र पनि त्यो स्पेस चाहिँ के पर्पजको लागि युज भइरहेको छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ लाइभ लोड चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि 875कै पार्ट 3 भनेको चाहिँ विन्ड लोडको लागि हो। यो चाहिँ हामीले चाहिँ स्टिल स्ट्रक्चर डिजाइन गर्दाखेरि चाहिँ हामीले विन्ड लोड कति आउँछ त भनेर चाहिँ युज गर्छौँ है। ल, अब त्यसपछि आउँछ सेकेन्ड पार्ट हाम्रो होइन। सेकेन्ड पार्टमा हाम्रो स्टिल स्ट्रक्चर हुन्छ। यसमा अलिकति फरक भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जोइन्ट कनेक्सनको कुरा आउँछ कि। स्टिल स्ट्रक्चरमा सबभन्दा मेन कुरा ध्यान दिनुपर्ने भनेको जोइन्ट, बिम र कोलुमको जोइन्ट होइन, अथवा बिम र सेकेन्डरी बिमको जोइन्टहरू, यो कनेक्सनमा चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब किनभने चाहिँ अब आरसिसीको कुरा गर्ने हो भने पनि जोइन्ट नै हो इम्पोर्टेन्ट चाहिँ, तर त्यहाँ मोनोलिथिकल्ली कास्ट हुन्छ, सँगै कास्ट गरिरहेको हुन्छ। तर यहाँ त हामीले जोइन्टलाई चाहिँ कि त वेल्डिङले जोइन्ट गरिरहेको हुन्छ कि त नट बोल्टहरू युज गरिरहेको हुन्छ होइन। त्यसैले त्यो नट बोल्ट पनि कतिवटा नट बोल्ट युज गर्ने, कति एमएमको वेल्ड दिने, वेल्डको लेन्थ कति दिने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले स्टिल स्ट्रक्चरमा चाहिँ हामीले चाहिँ जोइन्टको कनेक्सनमा चाहिँ अलिक बढी फोकस गर्छौँ। र जोइन्ट कनेक्सनको लागि चाहिँ हामीले एउटा सफ्टवेयर भन्ने सफ्टवेयर आइडिया स्ट्याटिका भन्ने सफ्टवेयर चाहिँ युज गरिरहेको हुन्छौँ। आइडिया स्ट्याटिका भन्ने सफ्टवेयरबाट चाहिँ हामीले चाहिँ जोइन्ट कनेक्सन चाहिँ डिजाइन गर्छौँ। यो भयो हाम्रो कोर्स कन्टेन्टको कुरा होइन।